Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठान गर्दै आएका छौँ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहसँग गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण व्यवसायीहरूले भोग्दै आएका समसामयिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा तथा 11औं अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहिता ऐनको दफा 250मा गरिएको व्यवस्थाप्रति निर्माण व्यवसायीले असहमति जनाउँदै आएको भन्दै उक्त व्यवस्था संशोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो।
मुख्य रूपमा अहिले देश विकासको अभिभारा तपाईहरूको काँधमा छ। मुलुकी अपराध संहिता ऐन, त्यसले गरेका व्यवस्था अनुचित छन् भनेर तपाईहरूको कुरो सुन्दा अहिले पनि मैले सुने अध्यक्षजीको मन्तव्य, मलाई अलिक छलफल गर्नुपर्छ जस्तो लाग्यो। तपाईँहरू ढुक्क भए हुन्छ, अप्ठ्याराहरू बढ्छन् कि भन्ने। अप्ठ्याराहरू एउटा पनि बढ्दैन, सजिलो बढ्छ। सजिलोतर्फको हाम्रो यात्रा।
गत असोज 4, 5 र 6 गते सम्पन्न महासंघको 20औं साधारण सभा तथा 11औं अधिवेशन उद्घाटन सत्रमा महासंघका मानार्थ सदस्य जीव छिरिङ लामा शेर्पा, पूर्व मन्त्री विक्रम पाण्डे लगायतले निर्माण व्यवसायीले भोग्नु परेका चुनौतीका विषयमा बोल्नु भएको थियो। नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा तथा 11औं अधिवेशनबाट अध्यक्षमा रवि सिंह निर्वाचित हुनुभएको छ। गत शनिबार मध्यरातमा सम्पन्न मतगणना अनुसार 466 मत हासिल गर्दै सिंह आगामी 3 वर्षका लागि महासंघको अध्यक्षमा निर्वाचित हुनुभएको हो। सिंहका निकटतम प्रतिद्वन्द्वी यक्षध्वज कार्कीले 353 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा 465 मत ल्याई निकोलस पाण्डे विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी लक्ष्मण कुमार राणाको पक्षमा 428 मत खसेको थियो। महासंघको महासचिवमा रोशन दाहाल 349 मत ल्याई विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी होमनाथ कोइरालाले 316 मत ल्याउनु भएको थियो। त्यसैगरी महासंघको नीतिगत उपमहासचिवमा टङ्कप्रसाद चौलागाई 389 र आन्तरिक उपमहासचिवमा नरहरि थपलिया 540 मत ल्याई विजयी हुनुभएको छ। प्रदेश उपाध्यक्षहरूमा 1 नम्बरबाट धीरेन्द्र कुमार दाहाल, 2बाट सुरेन्द्र प्रसाद सिंह, 3बाट पेम्बा लामा शेर्पा, गण्डकी प्रदेश उपाध्यक्षमा राजेन्द्र पहारी, 5 नम्बर प्रदेशबाट टोपबहादुर रायमाझी, कर्णाली प्रदेश उपाध्यक्षमा रत्नबहादुर खड्का निर्वाचित र 7 नम्बर प्रदेश उपाध्यक्षमा टेकबहादुर सेठी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै कोषाध्यक्षमा 470 मत ल्याई हिरण कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा 276 मत ल्याई सरस्वती कार्की विजयी हुनुभएको छ। खुल्ला 5 जना केन्द्रीय सदस्यमा प्रमोद लामिछाने, सुरेन्द्र राज केसी, अशोक कुमार केसी, इन्जिनियर भीमबहादुर पाल र डाक्टर सूर्यबहादुर खड्काले जित हासिल गर्नुभयो भने खुल्ला सदस्यतर्फ प्रदेश 1बाट सुमन्त कोइराला तथा प्रदेश सदस्यमा यज्ञप्रसाद खतिवडा विजयी हुनुभएको छ। प्रदेश 2मा खुल्ला सदस्यतर्फ सञ्जय कुमार गुप्ता निर्विरोध र प्रदेश सदस्यमा शम्भु ठाकुर विजयी हुनुभएको छ। प्रदेश 3मा खुल्लातर्फ होमकुमार शर्मा आचार्य तथा प्रदेश सदस्यमा पञ्चराम तामाङले जित हासिल गर्नुभयो। त्यस्तै गण्डकी प्रदेश महासंघको खुल्ला सदस्यमा उत्तम भट्टले जित हासिल गर्दा प्रदेश सदस्यमा खिमप्रकाश मल्ल निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै 5 नम्बर प्रदेश महासंघको खुल्ला सदस्यमा बालाजु श्रेष्ठ तथा प्रदेश सदस्यमा मेघजङ शाह निर्विरोध निर्वाचित हुनुभएको छ भने कर्णाली प्रदेश महासंघबाट खुल्ला सदस्यमा चन्द्रप्रकाश थकाली र प्रदेश सदस्यमा सुरजजङ मल्ल निर्वाचित हुनुभएको छ।
7 नम्बर प्रदेश महासंघको खुल्ला सदस्यमा पनि वीरबहादुर साउद विजयी हुनुभएको छ भने प्रदेश सदस्यमा हरिप्रसाद भट्ट निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै एसोसिएटतर्फ खुल्ला 4 सदस्यमा रामजी पन्त, शिवहरि घिम्रे, उज्जवल गौतम र इन्जिनियर विकास मल्ल विजयी हुनुभएको छ भने खुल्ला 4 महिला सदस्यमा मोहन कुमारी कालीकोटे, मणिकला राणामगर, बबिता कटवाल र ताराकुमारी शाह सबै निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै तराई मधेसबाट सदस्यमा सन्तोष शाह, जनजातिबाट दावा पेम्बा तामाङ, पिछडिएको क्षेत्रबाट मङ्गलबहादुर शाही र वस्तुगत सङ्घतर्फबाट तेजबहादुर राई निर्विरोध निर्वाचित हुनुभएको छ। महासंघको निर्वाचनमा 935 मध्ये 908 जना प्रतिनिधिहरूले आफ्नो मताधिकार प्रयोग गरेका थिए। यसैबीच महासंघको नयाँ कार्यसमितिको पदभार तथा शपथ ग्रहण कार्यक्रम आइतबार राजधानीमा सम्पन्न भएको छ। महासंघका कानुनी सल्लाहकार बाबुराम दाहालले नयाँ कार्यसमितिका अध्यक्ष रवि सिंहलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि सिंहले अन्य पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। कार्यक्रममा महासंघका मानार्थ सदस्य जीव छिरिङ लामा शेर्पा, पूर्व मन्त्री विक्रम पाण्डे, पूर्व राज्यमन्त्री इन्द्र बानिया, महासंघका सल्लाहकार रमेश शर्मा लगायतले नयाँ कार्यसमितिका पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गर्दै सफल कार्यकालका लागि शुभकामना दिनुभएको थियो। महासंघको 11औं अधिवेशनबाट निर्वाचित नयाँ कार्यसमितिको पहिलो बैठक मंगलबार सम्पन्न भएको छ। बैठकले विभिन्न निर्णय गरेको महासंघले जनाएको छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
International Conference on Innovations in TVET for Socio-Economic Development. Date October 4-5, 2018. Venue Hotel Yak and Yeti, Kathmandu, Nepal. Organizers Diploma Engineers Association Nepal, Dean. Colombo Plan Staff College, CPSC, Philippines. Council for Technical Education and Vocational Training, CTEVT Nepal. In association with Ministry of Education, Science and Technology, GON, SAARC Diploma Engineers Forum, STEF. Supporters, International Labour Organization, ILO, United Nations Development Program, UNDP, Federation of Contractors Association of Nepal, FCAN, Forum for Health and Technical Science. Sponsor, Pashupati Iron and Steel Private Limited, Mansri Trading Enterprises Private Limited.
दर्शकवृन्द, विकास निर्माणसँग प्रत्यक्ष जोडिने नेपालका निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा एवं 11औं अधिवेशनबाट महासंघले नयाँ नेतृत्व पाएको छ। आजको निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहसँग महासंघको आगामी योजना लगायतका विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण बहस गर्नुभएको छ। अबको प्रसङ्गमा हेरौँ सोही निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निर्माण र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा बहस, छलफल र स्थलगत सामग्रीहरू यो कार्यक्रम मार्फत यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ विगत 1.5 वर्षदेखि। दर्शकवृन्द, भर्खरै नेपाल निर्माण व्यवसायी महासङ्घमा नयाँ नेतृत्व आएको छ। भर्खरै सम्पन्न 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ र यति बेला अध्यक्षमा रवि सिंह निर्वाचित हुनुभएको छ। आज हामीले रवि सिंहको नेतृत्वमा नेपालमा निर्माण क्षेत्रले अनुभूत गर्ने परिवर्तन के हुन सक्छ, आज हामी यो विषयमा छलफल गर्न खोजिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई बधाई तथा शुभकामना पनि।
धन्यवाद।
म आजको यो छलफल सुरु गर्छु। तपाईँहरूको यो निर्वाचनमा विशेष रूपमा तपाईँको एजेन्डा र तपाईँसँगै जो निर्वाचित भएर आउनु भएको छ उहाँहरू सबैजसोको एजेन्डा साना व्यवसायी र ठुला व्यवसायी बिचको जुन यो अन्तर छ यसलाई चाहिँ घटाउनुपर्छ भन्ने मूल एजेन्डा थियो। यो विषयमा तपाईँको प्रतिबद्धता पनि छ। अब तपाईँ कार्ययोजना चाहिँ कसरी अगाडि बढ्छ?
निर्माण व्यवसायको समस्याको एजेन्डा त सबैले उठाउँछन्। हिजोका निर्वाचित अध्यक्षहरूले पनि उठाएका थियो। यो एउटा परम्परागत हिसाबले सबैले एजेन्डा उठाउने, तर निर्माण व्यवसाय महासङ्घमा पुगेपछि त्यसलाई थाती राखेर व्यक्तिगत फाइदाको लागि, आफ्नो फाइदाको लागि नेतृत्वमा बसेका मान्छेहरूले गृह कार्य गर्थे। अब त्योभन्दा पृथक मैले सबै निर्माण व्यवसायी साथीहरूले अनुभूति गर्ने गरेर मेरो नेतृत्वको कार्य समितिले जुन अहिले समाजमा निर्माण व्यवसायप्रति भएको नकारात्मक सोच छ त्यसलाई चिर्ने काम पनि यो कार्य समितिले गर्नेछ।
तपाईँ अहिले निर्वाचित भएर आउनु भएको छ, यसअगाडि व्यवसायका अरू थुप्रै समस्याहरू छन्। नीतिगत तहमा विशेष गरी एफक्यानको प्रयत्न त्यतिको सार्थक देखिएन, तपाईँको कार्यकालमा कसरी सम्भव हुन्छ?
यो कसरी सम्भव हुन्छ? मेरो एजेन्डा नै के भन्दाखेरि निर्माण व्यवसायीलाई कसरी हित हुने भन्ने कुरा म चिन्तित छु। म त्यही चिन्तनलाई लिएर अहिले महासङ्घको नेतृत्व तहमा बसेको छु। भन्दा मेरो जिम्मेवारी हो नि निर्माण व्यवसायलाई परेको समस्याहरूलाई समाधान गर्ने। मैले त पुलको काम गर्नुपर्छ सरकारसँग सहमति गरेर। अहिले 2/3 सरकार छ, अनुकूल अवस्था छ र सरकारको लक्ष्य के छ भन्दाखेरि समृद्ध नेपाल, सब सुखी नेपाली। हामी नेपाली जनता हौँ, हामी नेपाली व्यवसायी हौँ। नेपाली व्यवसायको प्रबन्धन कसले गर्छ भन्दा सरकारले गर्छ।
भने नीतिगत तहमा परिवर्तन गर्न सम्भव छ तपाईँ कार्यकालमा?
एकदम सम्भव छ। अहिले 1.5 गुणा जुन टर्नओभर मागिया छ, ठुलो 5 अरबको कामलाई नेपाली निर्माण व्यवसायलाई जोइन्ट भेन्चर अनिवार्य गराइदियो भने नेपाली निर्माण व्यवसायको स्तरोन्नति त त्यसै भइहाल्छ नि।
अध्यक्ष, विगतका वर्षहरूलाई हामीले फर्केर हेर्दाखेरि यो जब निर्माणको कामले गति लिने बेला हुन्छ, यो असोज कार्तिक पछाडि, त्यति बेला हरेक वर्ष यो सिमेन्ट डन्डीको भाउ चाहिँ अप्रत्याशित रूपमा बढ्ने गरेको छ र गत वर्ष पनि त्यही खालको अवस्था निर्माण व्यवसायहरूले झेले। यसका लागि पूर्व तयारी तपाईँको के हुन्छ? अब
जुन सरकारले उद्देश्य लिएको छ कार्टेलिङ, हरेक क्षेत्रको कार्टेलिङलाई रोक्नुपर्छ। जस्तै यातायात क्षेत्रको कार्टेलिङलाई रोक्नुपर्छ, निर्माण क्षेत्रको कार्टेलिङलाई, त्यस्तै यो प्रोडक्सनका कार्टेलिङलाई पनि रोक्नुपर्छ। जो प्रोड्युसरहरूले जुन गर्छ कार्टेलिङ त्यो पनि रोक्नुपर्छ।
यो मूल्य वृद्धि नहुने अवस्थालाई तपाईँको पूर्व तयारी चाहिँ के हुन्छ त? अब अहिलेदेखि अब निर्माण सामग्री उत्पादकहरू सँग तपाईँहरूको छलफल हुन्छ या सरकारसँगै यस विषयमा छलफल हुन्छ?
अब छलफल त हामी सरकारसँग गर्छौँ र सरकारलाई हामीले के पनि भन्छौँ, जसरी यसलाई त कालोबजारी नै मान्नुपर्छ। सामान्यतया 15% मार्जिनमा चाहिँ उद्योगीहरूले काम गर्ने हो। यहाँ त अब के भन्दा 100% मार्जिनमा काम गर्ने अवस्था छ। त्यो कसरी भयो भन्ने कुरामा चाहिँ सरकार गम्भीर हुनुपर्छ।
अध्यक्ष, अहिले पनि यो निर्माण उद्योग भनेको अरू उद्योगहरूको माउ उद्योग पनि हो। समग्र उद्योगको हेर्दाखेरि राष्ट्रिय बजेट हेर्दाखेरि 60% भन्दा माथि बजेट चाहिँ निर्माण सेक्टरले चाहिँ खर्च गर्छ मूल बजेटको। यो अवस्थामा निर्माण क्षेत्रलाई अझै पनि उद्योगको रूपमा स्थापित हुन सकेको छैन। यसलाई यो व्यवसायकै रूपमा हेरिने गरेको पाइएको छ र यसलाई उद्योगको रूपमा स्थापित गर्न तपाईँको भूमिका चाहिँ के हुन्छ तपाईँ कार्यकालमा?
अब हाम्रो यो निर्माण व्यवसायलाई चाहिँ अहिले सेवा उद्योग सरह मात्र मान्या छ, तर के भन्दा हामी त उद्योगहरूको पनि उद्योग हौँ। उद्योगलाई परिचालन गर्ने, उद्योगलाई बुस्ट गर्ने काम त कसले गर्छ? निर्माण व्यवसायले गर्छ। त्यो उद्योगको दर्जा दिनु पर्ने कुराको एउटा हिसाबले हाम्रो माग एकातिर छ भने त्योभन्दा पनि अझ बढी हामीले चाहिँ अब गम्भीर हुनुपर्ने कुरा हामीलाई अहिले प्रत्यक्ष रूपमा असर गरेको कुराहरू मूल्यवृद्धि एक महिनामा 20% 30% भएर जाने, मूल्य निर्धारण चाहिँ साउनमा बस्ने, साउनमा मूल्य निर्धारण गर्छ। त्यति बेला चाहिँ यो निर्माण सामग्रीहरूको मूल्य चाहिँ अत्यन्त न्यून हुने र हामीले काम गर्ने दसैँ पछाडि कार्तिकमा, त्यो बेला चाहिँ साउनको मूल्यभन्दा 50% बढी सिमेन्टको पनि भाउ बढ्ने, डन्डीको पनि भाउ बढ्ने, अन्य निर्माण सामग्रीको पनि भाउ बढ्ने।
तर यो मूल्य समायोजनको विषयमा पनि ठुला व्यवसायीहरूको चाहिँ मूल्य वृद्धि 10% भन्दा माथि गएपछि मूल्य वृद्धि पाउने भन्ने खालको सम्झौतै हुन्छ, तर त्यहाँ पनि साना व्यवसायीहरूलाई मार छ, साना व्यवसायीहरूको सन्दर्भमा मूल्य वृद्धिले बोल्दैन। यो विषयमा पनि तपाईँको ध्यानाकर्षण हुन्छ?
एकदमै हुन्छ। किन भन्दा हाम्रो अहिले एसबिडीमा 15 महिने काम, 15 महिनाभन्दा बढी समयको कामलाई चाहिँ मूल्य वृद्धि दिने भन्ने लेखिया छ। अब यसलाई चाहिँ म सरकारसँग के माग गर्छु भने हामीलाई मूल्य वृद्धि चाहिँदैन। जसरी आजको भोलि कुनै हिसाबले मूल्य वृद्धि भयो भने त्यो हिसाबले मूल्य वृद्धि दिनुपर्छ। यो 15 महिने अथवा 6 महिने 9 महिने होइन, हामीले सम्झौता गरेको भोलिपल्टै मूल्य वृद्धि भयो भने त्यसलाई सम्बोधन गर्नुपर्छ र मूल्य घट्यो भने मूल्य समायोजन पनि गर्नुपर्छ। हामीले राइट प्राइसमा काम गर्ने हो। कुनै पनि व्यवसायीले आफूले आफ्नो पेसामा नाफा गर्नलाई काम गर्ने हो। सरकार पनि व्यवसाय गर्ने होइन। सरकारले के भन्दाखेरि आफ्ना नागरिकहरूको संरक्षण गर्ने हो। उसले आफूले गर्न सक्ने प्राइसले चाहिँ कम्पिटिसन गर्छ, तर उसले यो फुर्सी त गर्दैन नि। आजको भोलि पेट्रोलको मूल्य, डिजेलको मूल्य 10 रुपियाँ बढ्छ भनेर फुर्सी गर्दैन। तर प्र्याक्टिसमा के छ भन्दाखेरि 70 रुपियाँको डिजेल 85 रुपियाँ भएको हुन्छ। साउनमा 680 रुपियाँमा पाउने सिमेन्ट कार्तिकमा गएर 1050 पुगेको हुन्छ। अब यो 1050 रुपियाँ पुग्छ भन्ने अनुमानले टेन्डर उसले बिड गरौँ, 680 रुपियाँमा त्यति बेला एभाइलेबल भएको हुन्छ। 600 रुपियाँलाई उसले मूल्य सम्झेर टेन्डर बिड गर्यो भने काम गर्ने गर्दाको बखतमा उसले 1050मा किन्नुपर्ने हुन्छ। त्यसै भएर यो समय अवधि पनि नतोकौँ, यसमा चाहिँ कुनै एमाउन्ट बार पनि नतोकौँ, 50 लाख 1 करोड 2 करोड भन्ने पनि नतोकौँ। जति मूल्य वृद्धि हुन्छ कुनै पनि 10 लाखको काममा निर्माण व्यवसाय अथवा कुनै पनि आपूर्तिकर्ता कसैले पनि सम्झौता गर्छ भने त्यो मूल्य वृद्धि भएको दोस्रो दिन मूल्य वृद्धि भयो भने पनि समायोजन गर्नुपर्छ। किनभने सरकार चाहिँ अभिभावक हो, सरकारले व्यवसायको संरक्षण गर्नुपर्छ। कालाबजारी हुन दिनु हुँदैन, कम गुणस्तरीय काम गर्न दिनु हुँदैन, सबै पक्ष जिम्मेवार हुनुपर्छ। अहिले तपाईँले उठाउनु भएन, मैले एउटा कुरा राख्नै पर्ने हुन्छ। मुलुकी ऐन अपराध संहिता 2074 ले हामी व्यवसायीलाई व्यवसायी नभइकन हामीलाई अपराधीको दर्जा दिएको छ। हामी निर्माण व्यवसायी हौँ। हामीले 3वटा ऐनलाई चाहिँ अहिले ऐन अन्तर्गत हामी बाँधिनु परेको छ। निर्माण व्यवसाय ऐन 2055 अन्तर्गत पनि हामीलाई कारबाही बाँधिया छौँ हामी। खरिद ऐन 2063 अनुसार पनि हामी बाँधिया छौँ र अहिले नयाँ मुलुकी ऐन संशोधन भएर मुलुकी ऐन अपराध संहिता 2074 ले त अझ हामीलाई अपराधी जस्तो हिसाबले हेरेको छ। एउटा पक्षले गरेको गल्तीलाई अर्को पक्षलाई थोपरेनी गरेर अहिले जुन यो अपराध संहिता आएको छ, मुलुकी ऐन अपराध संहिताले कमसल काम, गुणस्तरहीन काम भयो भने निर्माण व्यवसायलाई 1 लाख रुपियाँ जरिवाना र 10 वर्षसम्म कैद भनेको छ। कुनै पनि काम चाहिँ कमसल कम गुणस्तरीय कुन बेला हुन्छ भन्दाखेरि त्यसमा सुपर्यवेक्षण गर्ने इन्जिनियर, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर र भुक्तानी गर्ने निकाय इम्प्लोयर तिनैजनाको मिलोमतो बिना कमसल कम गुणस्तरीय काम हुन सम्भव छैन। र अर्को कुरा, जिम्मेवार मान्छेले आफूले लिएको जिम्मेवारी पुरा गरेन भने मिलोमतो नभए पनि ऊ त दण्डित हुनुपर्छ नि।
आम व्यवसायीहरूले वर्षौँदेखि भन्दै आएको एउटै कुरा छ, यदि निर्माण कमसल भए पनि त्यहाँ चाहिँ उसले सरकारले पेमेन्ट गरेको हुन्छ, त्यहाँको इन्जिनियरले हेरेको हुन्छ, कन्सल्टेन्टले हेरेको हुन्छ र पैसा रिलिज गर्छ र त्यस पछाडि पनि निर्माणको गुणस्तर भएन भनेर निर्माण व्यवसायीलाई ब्ल्याकलिस्टेड गर्ने, उसलाई चाहिँ उसको धरोटी जफत गर्ने, आगामी कामको लागि पनि क्षतिपूर्ति बेहोरानेदेखि लिएर थुप्रै सजायहरू छ। तर त्यो निर्माणमा संलग्न हुने, प्रत्यक्ष रूपमा संलग्न हुने सरकारी अधिकारीहरूले चाहिँ मेडल पाउँछन्।
भन्ने खालको गुनासो छ। उहाँहरूलाई चाहिँ कसैलाई कारबाही हुँदैन, व्यवसायी मात्र कारबाहीमा पर्ने अवस्था। यो चाहिँ महासङ्घले यो विषयलाई महत्त्वपूर्ण रूपमा उठाओस् भन्ने आम व्यवसायीहरूको पनि चाहना छ। अब फेरि पनि तपाईँ कार्यकालमा पनि जसले गल्तीमा सहभागी, तपाईँले अघि भर्खर भन्नुभयो, त्यो गल्ती काममा सहभागी जो हुन्छ उसले चाहिँ मेडल पाउने अवस्था हुन्छ कि ऊ पनि कारबाही भोग्ने अवस्था?
हाम्रो अब अहिलेको अवस्था के भन्दा यो मुलुकी ऐन अपराध संहिता बन्दै गर्दाको बखतमा आम सरकारवाला पक्षसँग सहकार्य नगरिकन यो ल्याइएर अहिले मुलुक चाहिँ त्रस्त छ। आवश्यक कानुन त आउनुपर्छ। मुलुकी ऐन अपराध संहिता 2074 आएकोमा कुनै आपत्ति छैन, तर हामी के भन्छौँ भन्दाखेरि सम्बन्धित उत्पादक पनि दोषी हुनसक्छ। हामीले एनएस लिएको डन्डी प्रयोग गरेर त्यहाँ कुनै दुर्घटना घट्यो भने त त्यो उत्पादकलाई पनि दोषी बनाउनुपर्छ नि। निर्माण व्यवसायको काम त उत्पादन गर्ने होइन नि।
तपाईँ कार्यकालको अन्तिममा हामीले यसै गरी छलफल गरिरहँदाखेरि महासङ्घले कहाँनिर के के प्रगति गरेको पाउँछौँ, तपाईँले त्यति बेला के भन्न सक्ने अवस्था बन्छ?
मैले ठोकुवासँग के भन्छु भन्दाखेरि मेरो कार्यकालमा कुनै पनि प्याकेजिङ भयो भने साना साना निर्माण कार्यलाई एकमुष्ट गरेर एउटै प्याकेज बनाएर साना निर्माण व्यवसायको काम खोज्ने काम भयो भने त्यसको विरुद्धमा मैले आवाज उठाएको तपाईँले पाउनुहुनेछ। अनि त्यसपछि स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने भनेर सरकारको लक्ष्य छ। त्यसको लागि के गर्नुपर्छ भन्दा 5 करोडसम्मको काम स्थानीय निर्माण व्यवसायको बिचमा मात्र प्रतिस्पर्धा गराउने। त्यसो भयो भने के हुन्छ भन्दाखेरि स्थानीय स्तरमा रोजगारी सिर्जना हुन्छ। अहिले मैले यकिन त भन्न सक्दैन, करिब 15 देखि 20 करोडको कामलाई चाहिँ प्रदेश स्तरमा प्रतिस्पर्धा गराउने र त्योभन्दा माथि चाहिँ राष्ट्रिय स्तरको काम गराउने र 5 अरबसम्मको काममा चाहिँ विदेशीले आएर नेपालमा काम गर्दाखेरि अनिवार्य रूपमा जोइन्ट भेन्चर गराउने। यी कुराहरूलाई मैले बुलन्द रूपमा उठाउनेछु र म सरकारलाई कन्भिन्स गर्नु पनि सक्छु भन्ने मलाई विश्वास छ। र सँगसँगै समृद्ध नेपाल, सुखी नेपाली, भ्रष्टाचार मुक्त नेपाल प्रधानमन्त्रीज्यूले बारम्बार भन्ने गर्नुभएको छ र नेपाललाई समृद्ध बनाउनमा हामी निर्माण व्यवसायको पनि अहम भूमिका रहन्छ र हामीले सहभागी भएर नेपाललाई समृद्ध बनाउन हामी सक्छौँ। मलाई विश्वास छ अब आगामी दिनहरूमा चाहिँ निर्माण व्यवसायहरूले काम राम्रोसँग गरेन, समयमा गरेन भन्ने चाहिँ सुन्नु नपर्ने स्थिति आउँछ।
केही समय अगाडि तपाईँभन्दा अघिल्लो कार्यकालका अध्यक्षज्यूको हत्या भयो र निर्माण क्षेत्रको पहिलो शहीदका रूपमा घोषणा पनि भयो र यो घटनापछि व्यवसायीहरूमा सुरक्षाको चिन्ता व्यापक रूपमा बढेको छ। तपाईँ कार्यकालमा व्यवसायीहरू सुरक्षित छन् भनेर ढुक्क हुने अवस्था बन्न सक्छ?
कुनै कुरा गलत लाइनलाई फलो गरेर गयो भने त्यसको परिणति पनि गलतै हुन्छ। अब मेरो मित्र शहीद शरद गौचनजीले अब के कति कारणले त्यस्ता व्यक्तिहरूसँग चाहिँ आफ्नो सम्पर्क बढाउनु भयो, त्यो उहाँहरूले गर्नु हुँदैन थियो। अध्यक्षले त शान्ति सुरक्षा दिने होइन, अध्यक्षले नीति परिवर्तन गर्नलाई सरकारलाई दबाब दिने हो, सरकारलाई सुझाव दिने हो, सरकारसँग सहकार्य गर्ने हो। शान्ति सुरक्षा प्रदान गर्ने काम त सरकारको हो।
हुन्छ अध्यक्ष, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई बोलाएर आफ्ना भनाइहरू राख्न दिनुभएकोमा धन्यवाद। र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, पूर्व मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईका सबै निर्माण व्यवसायी साथीहरूको प्रतिनिधिज्यूहरूले, 937 जना प्रतिनिधिज्यूहरूले मलाई चुनेर मेरो एजेन्डालाई पारित गर्नुभयो। त्यसको लागि म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि म तपाईँहरूलाई पनि शिर निहुराउन दिन्न, म पनि शिर निहुराउँदिनँ। म हिजो पनि मेरो एजेन्डामा कायम थिएँ, आज पनि कायम छु र भोलिको दिनमा पनि कायम भएर केही नयाँ अनुभूति दिलाउन म प्रयत्न गर्नेछु साथीहरू। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम निर्माण सरोकारमा छलफल गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहज्यूसँग। पक्कै पनि उहाँले भने जस्तै अवस्था उहाँको कार्यकालमा हुनेछ र यो बिचमा हामी निर्माण सरोकार मार्फत महासंघका गतिविधिहरूलाई फलो पनि गर्नेछौँ। आगामी अङ्कमा नयाँ विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.